यो हो आशिषका पलहरु, यो हो आशिषका पलहरु।
आशिषका पलहरु कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हार्दिक हार्दिक अभिवादन। म तपाईँलाई व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ, सहयोग, सरसल्लाह, परामर्श र तपाईँहरूकै उत्साहको कारण आशिषका पलहरु कार्यक्रमले सार्थकता पाइरहेको छ। तपाईँलाई धेरै धन्यवाद छ। र धेरै भूमिका नबाँधिकन आज पनि एकजना पाहुना व्यक्तित्वलाई तपाईँहरूको माझमा मैले लिएर आइसकेको छु। उहाँ नयाँ सोच, नयाँ दर्शन र नयाँ अनुसन्धानात्मक कार्यहरू गर्न साह्रै रुचाउनुहुने व्यक्तित्व हुनुहुन्छ आदरणीय रुबेन राईज्यू। रुबेन राईज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, के कसरी समय बिताइरहनु भएको छ?
अहिले दुःख सुख परमेश्वरको अनुग्रहमा परमेश्वरको योजना खोज्दै अगाडि बढिरहेको छु।
हजुर हजुर, तपाईँको आफ्नो परिचय हाम्रा श्रोताहरूलाई एक पटक बताइदिनुहोस् न।
म रुबेन राई, अहिले झापा कन्काई नगरपालिका 9 घैलाडुवा चर्चमा म सेवा गर्छु।
हजुर, तपाईँ कति वर्षदेखि सेवकाईमा आबद्ध हुनुहुन्छ रुबेनजी?
म 1996देखि।
हजुर, 1996देखि निकै लामो समयदेखि यहाँनिर सेवकाईमा आबद्ध हुनुहुँदो रहेछ।
हजुर
लगभग यहाँ 29 वर्षदेखि सेवकाईमा, हजुर, झन्डै 27 वर्ष, 27 वर्षदेखि तपाईँ आबद्ध हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
हजुर, कसरी यो सेवकाईमा तपाईँ आउने, तपाईँले दर्शन कसरी पाउनुभयो? यतिको लामो समयसम्म तपाईँ सेवकाईमा रहिरहँदाखेरि के कस्तो अनुभव गरिरहनु भएको छ? खास तपाईँले सेवकाईमा चाहिँ कसरी प्रेरणा दर्शन पाउनुभयो त?
मैले परमेश्वरको समक्षमा हिब्रू 4:13 अनुसार सबै मैले लेखा दिनुपर्छ। त्यो कारण म 7 वर्षको उमेरदेखि म तान्त्रिक हो। त्यो भएको कारणले मेरो जीवनमा कहिले पनि शान्ति आएन। र जब मैले प्रभुलाई पाइसकेपछि कसैले उत्साह, कसैले के प्रलोभन दिएर होइन, तर मैले आफैले कमिटमेन्ट गरेँ, मेरो जीवन जहिलेसम्म पृथ्वीमा रहन्छ म दुःख सुखमा जुनै पनि परिस्थितिमा मैले प्रभुको काम गर्नुपर्छ। त्यो समयदेखि अहिलेसम्म दुःख सुख भन्ने कुरो चाहिँ मैले जीवनमा अनुभव गरेको छुइनँ। दुःख त छ, तर पनि आत्मिक क्षेत्र र शारीरिक क्षेत्र त्यो दुःखले मेरो शरीरको दुःखलाई दुःख लागेको छैन।
हजुर हजुर, भनेपछि यहाँ तान्त्रिकको तन्त्र मन्त्रको कुरा गर्दै हुनुहुन्थ्यो। कति वर्षसम्म तपाईँ तान्त्रिक कार्यमा संलग्न हुनुभयो?
मैले 19 वर्षको उमेरमा चाहिँ इन्द्रजाल सिद्धको थिएँ।
हजुर हजुर हजुर
त्यसपछि अलिकति यो गवाई बोल्दाले अप्ठ्यारो पनि पर्ला, मैले एक ठाउँ बसेर बेङहरू रित्ताउने काम पनि गरेँ, तर यो अवैधानिकता कानुनले दिँदैन।
हजुर,
तर जब मैले प्रभुलाई ग्रहण गरेँ, मुक्तिदाता भनेर ग्रहण गरेँ, त्यो समयदेखि त्यो कहाँ गयो थाहा भएन र जुन आनन्द छ त्यो आनन्द अहिले पनि कायम छ
हो हो हो। भनेपछि यहाँले इन्द्रजाल, तपाईँले इन्द्रजालको ज्ञान यहाँलाई थियो, यहाँले मोहनी मन्त्र आदि इत्यादि गर्ने कामहरू गर्नुभयो कि भएन?
एकदमै।
हजुर हजुर, भनेपछि के यो इन्द्रजालहरूमा यसको के चाहिँ यो भूतात्माको शक्ति के साँच्चै हुँदो रहेछ?
भूतात्मा र भूतात्मा भनेको मरेको आत्माबाट हुने हो। अब इन्द्रजाल भने पनि मरेको आत्माबाट नै हुने, तर त्यो इन्द्रजालमा सबभन्दा के चलाइन्छ भन्दाखेरि वीरमसन, एक मसन भन्छ त्यसलाई, 64 मसन, यो तिनवटा चलाइन्छ।
त्यसमा काले मसान पनि पर्छ?
त्यो वीरमसनमै कालो मसन पर्छ।
ए हजुर हजुर। एनिवे, भनेपछि तपाईँ यसरी एउटा तन्त्र मन्त्रमा अथवा तान्त्रिक यहाँ हुनुहुन्थ्यो, त्यो विद्यामा हुनुहुन्थ्यो। तपाईँले प्रभु यीशु ख्रीष्टमा आइसकेपछि चाहिँ के भिन्नता, के परिवर्तन तपाईँले महसुस गर्नुभयो, प्राप्त गर्नुभयो?
त्यो समयदेखि मलाई कुनै पनि अप्ठ्यारो पीडा महसुस भएन। जुन समयमा जुनै पनि समयमा भित्रबाट मेरो एकदमै आँसु बग्थ्यो, दुःख लाग्थ्यो, के नै के पुगेन जस्तो एकदमै असन्तुष्ट हुन्थ्यो। म 57 471 इन्डिया आर्मीमा गएर मेरो नम्बर हो। तालिम सक्दाखेरि म राइफल बोकिरहेको थिएँ, उमा पनि रुन्थेँ, त्यस्तो पीडा हुन्थ्यो। जुन समय मैले प्रभु पाएँ मलाई केही पनि चाहिएन त्यसपछि, त्यति आनन्द चाहिँ अहिले पनि छ।
हजुर, तपाईँ कुनै कुनै कुराको लोभ लालच प्रलोभनमा परेर प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको त होइन?
मैले लोभ लालसा भन्दाखेरि पनि त्यस्तो अपर्च्युनिटी त मैले क्रिस्चियनमा के के पाएँ, तर त्यो कुरो मैले प्रभुसँग साट्न सकिनँ।
हजुर हजुर हजुर
किनभने मैले त्यो समयमा अरबौँ कमाएको मान्छे हुँ, तर पैसा अहिले पनि मलाई पैसाको लोभ लाग्दैन, पैसा त खाँचो पर्छ, तर त्यो पैसाले मेरो प्रभुलाई साट्न म सक्दिनँ र जीवनभरि सक्दिनँ त्यो कुरो।
हजुर हजुर। यहाँले प्रभु येशू ख्रीष्टलाई खास विश्वास गर्नुको कारण के हो?
मैले त्यही अनन्त जीवन मुक्तिको विषयमा, किनभने म सानोदेखि नै मैले 7 वर्षको उमेरदेखि नै मैले जङ्गलमा अध्ययन गर्ने, कैलाशदेखि काशीसम्म, काशीदेखि कैलाशसम्मको देउताहरूसँग बात मार्ने, तर कुनै दिन पनि केहीले मलाई उत्तर दिएन र कुनै दिन पनि मैले शान्ति पाइनँ। तर जुन दिन मैले प्रभु यीशुलाई पाएँ त्यो दिनदेखिको मेरो शान्ति, र म हिन्दूमा हुँदाखेरि पनि जुन दर्शनहरू देख्थेँ त्यो चाहिँ जब मैले प्रभु पाइसकेपछि त्यो एक्ज्याक्टली पुरा हुँदै गयो। त्यही कारणले आजसम्म एकदमै शान्तिमा खुसीमा छु।
हजुर हजुर। भनेपछि त्यत्रो वर्षसम्म तपाईँले साधना गर्नुभयो, भक्ति गर्नुभयो, यहाँले चाहिँ विभिन्न तन्त्र मन्त्रको अभ्यास गर्नुभयो, तपाईँले खास शान्ति चाहिँ पाउनु भएको थिएन।
शान्ति हुँदैन र शान्ति पाइँदैन पनि।
हजुर हजुर
इभन कुनै पनि मै हुँ भन्ने व्यक्ति संसारमा तान्त्रिक गर्ने व्यक्तिलाई इमान्दारीसँग छातीमा हात राखेर बोल्यो भने त्यो व्यक्तिले कहिले पनि शान्ति पाउँदैन। किनभने ऊ त्यो दुष्ट नै कहिले पनि उसले जीवन पाएको छैन, ऊ नै असन्तुष्ट छ भने उहाँको भक्तहरू त शान्ति पाउनै कुरा होइन नि।
हजुर हजुर। धेरै धन्यवाद छ रुबेनजी, यहाँले साँच्चै आफ्नो जीवन गवाई साह्रै मजाले यहाँले बताउनु भयो र मुक्तिको गवाई पनि दिनुभयो। हजुर, अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि साँच्चै उद्धार, मुक्ति र शान्ति मात्रै यहाँले पाउनु भएन, अनन्त जीवनको पनि यहाँले निश्चयता पाउनुभयो, होइन त?
एकदमै।
के छ उद्धार मुक्ति पाउनु र अनन्त जीवन बीच यसको भिन्नता या यसको पारस्परिक यसको सम्बन्ध के यहाँले थाहा गर्नुभएको छ?
उद्धार मुक्ति र अनन्त जीवन।
हजुर
जब उद्धार मुक्ति पाइसकेपछि परमेश्वरसँग निरन्तरता सम्बन्ध छ भने अनन्त जीवन त्यसले एचिभ गर्यो। क्रिस्चियन भयो भन्दैमा, 50 वर्ष पास्टर गरे भन्दैमा त्यो छैन।
हजुर
किनभने परमेश्वरको वचनलाई निरन्तरता अथवा परमेश्वरको वचन अनुसार हिँड्यो भने त्यो अनन्त जीवन पाउने कुरो हो। किनभने अनन्त जीवन पक्रिराख्नु चाहिँ गाह्रो छ, त्यहाँ फरक छ।
हजुर हजुर हजुर। Okay, thank you so much, धेरै धन्यवाद छ। आदरणीय श्रोताहरू, हामी यस समय आदरणीय व्यक्तित्व रुबेन राईज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। भर्खरै उहाँको हामीले रोचक गवाईहरू पनि सुन्यौँ। हामी यस समय छोटो कमर्सियल ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरु, यो हो आशिषका पलहरु।
धन्यवाद,
ब्रेकपछि फेरि पनि यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। र अब हामी केही अलिकति परिष्कृत कुराकानीतिर तर्फ लाग्नेछौँ। त फेरि पनि यस ब्रेक पछाडि रुबेनजी तपाईँलाई फेरि पनि आशिषका पलहरु कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ हामी अलिकति केही जल्दो बल्दो विषयतिर पनि हामी कुराकानी गर्नेछौँ। अहिले हाम्रो नेपालमा अब हाम्रो नेपाली इसाई समाजहरूको आँकडा अनुसार नेपालमा 30 लाख करिब करिब जनसङ्ख्या कति करिब करिब चाहिँ क्रिस्चियनहरूको जनसङ्ख्या भएको कुराहरू बताउँछ, तर राज्य पक्षबाट धेरैभन्दा धेरै कम देखाइएको छ। यहाँलाई यसबारेमा केही तपाईँको भनाइ छ?
मेरो अड्कल नेपालमा क्रिस्चियनहरूको एकता नभएको कारणले सरकारले कमता आकार देखाएको मात्रै हो। लगभग 35 देखि 40 लाख छ।
हजुर
किनभने यहाँ विभिन्न सङ्घ सङ्गठन एकले अर्कालाई एक्सेप्ट गर्दैन। त्यो चाहिँ नेपालको क्रिस्चियनको दुर्भाग्य हो। त्यो भएको कारणले नै नेपालमा हाम्रो अस्तित्व छैन। अनन्त जीवन प्रभु येशूले दिनुभयो, त्यही कारणले अनन्त जीवनको लागि तपाईँ र मेरो अस्तित्व छ परमेश्वरमा, तर राष्ट्रमा हाम्रो अस्तित्व छैन। कारण देशमा तपाईँ र मेरो आयोग बनेको छैन। आयोग नबनेको कारणले नेपालको क्रिस्चियनहरूको सरकारमा कुनै पनि अधिकार छैन।
हजुर, धेरै धन्यवाद छ। यहाँको व्यक्तिगत अनुमान अनुसार 35 देखि 40 लाखसम्म हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनी बुवा आमाहरू यो देशमा रहेको कुरा यहाँले बताउनु भयो। धेरै धन्यवाद यहाँलाई। साँच्चै हामी आशा गरौँ आगामी वर्षहरूमा हाम्रा अग्रजहरू क्रिस्चियन बुजुर्ग व्यक्तित्वहरूमा यो एकताको एउटा मनोभाव र यो एउटा मनोस्थिति वृद्धि हुन सकोस् र नेपालमा साँच्चै इसाईहरूबीच राम्रो भ्रातृत्व सम्बन्ध कायम हुन सकोस्, जसद्वारा उनीहरूले देशको सरकारसँग पनि राम्रोसँगले काम गर्न सकेका हुन् र सही सत्य तथ्य आँकडाहरू तथ्याङ्कहरू सरकारलाई उनीहरूले बुझाउन सकुन् र सरकारले लिन सकेका हुन्। त रुबेनजी, तपाईँले प्रभु येशू ख्रीष्टको सेवकाई गर्नुभएको नै 27 वर्ष लागिसक्यो भनेपछि तपाईँले विश्वास गर्नुभएको कति वर्ष भयो?
मैले 1991मा प्रभु येशूलाई ग्रहण गरेको।
हजुर हजुर।
त्यस पश्चात मैले सेवाकाईमा चाहिँ जब 92 94 मैले बिटिएस गरेँ, 96देखि म फुल्ली सेवाकाईमा निस्केको।
हजुर हजुर। हो, भनिसकेपछि तपाईँको झन्डै तपाईँले प्रभुलाई विश्वास गर्नुभएको 32 वर्ष भएछ। अब म तपाईँसँग, तपाईँ 3 दशक काटिसक्नु भएको एउटा व्यक्तित्व हुनुहुन्छ नेपालको इसाई इतिहासमा। 3 दशक पछाडिलाई हेर्दा र अहिले 3 दशक पछाडि अघि र पछिलाई हेर्दाखेरि त्यतिखेरको समयको विश्वासीहरूको विश्वास र आजभोलि वर्तमान समयको विश्वासीहरूको विश्वास बीच के भिन्नता पाउनुहुन्छ?
त्यति बेला र अहिलेको विषयमा मध्यस्थ परमेश्वरको दृष्टिबाट फर्केर हेर्दा त्यति बेला प्रसिक्युसन थियो, त्यही कारणले नेपालको विश्वासीहरू प्रभुको नजिक हुनुहुन्थ्यो। त्यही कारणले नेपालमा परमेश्वरको आत्माले ओतप्रोत भएको कारणले डिनोमिनेसनको कुरो चलेन, एकताको कुरो चलेको थियो। तर अहिले चाहिँ स्वतन्त्रता धर्मनिरपेक्ष आएपछि चाहिँ हामीले नै परमेश्वरको काममा नेपाली क्रिस्चियनहरूले नै कतै बाधा गऱ्यौँ कि भन्ने मेरो अड्कल चाहिँ।
हो हो हो। भनेपछि हामीले यसरी बुझ्दा नै हुन्छ, जतिखेर सतावट थियो, कष्ट थियो, दबाब थियो, कुटाई पिटाई थियो, विभिन्न प्रकारको एक प्रकारको भयावह स्थिति थियो, त्यतिखेरको विश्वास चाहिँ जेन्युन थियो, होइन त?
एकदमै।
अर्ग्यानिक थियो।
एकदमै।
हजुर। अब सतावट कष्ट जब हट्दै गयो, विश्वास पनि अलिकति निम्छरो बन्दै गयो।
हजुर।
त रुबेनजी, अब हामी अलिकति महत्त्वपूर्ण विषयतिरतर्फ हामी अगाडि बढ्नेछौँ। अब यहाँले 3 दशकदेखि क्रिस्चियन जगतलाई निहालिरहनु भएको छ। अब हाम्रो एक समय यस्तो पनि थियो कि जब नेपालमा 2046 सालमा नेपालमा प्रजातन्त्र पुनर्स्थापना भयो, यद्यपि 2007मै प्रजातन्त्रको स्थापना भएको थियो र जब बहुदलीय प्रजातन्त्र अथवा यो बहुदलीय व्यवस्था सुरुवात भयो 2046 सालदेखि, त्यसपछि नेपालमा सुसमाचारको ढोकाहरू खुल्यो र चारैपट्टि सुसमाचारहरू व्यापक भए, आस्थाका बन्दीहरू रिहाई भए र नेपालमा सुसमाचार व्यापक भइरहेको थियो। त्यतिखेरको एक प्रकारको परिवेश अनुसार, त्यतिखेरको सन्दर्भ अनुसार हाम्रा अग्रजहरूले त्यतिखेर प्रभु येशू ख्रीष्टलाई धेरै फोकस गर्नुभयो, साँचो विश्वासलाई र आत्मिक सेवकाईलाई मात्रै प्राथमिकता राख्नुभयो र त्यो समयमा उहाँले गर्नुभएको त्यो कार्य सराहनीय छ। आज उहाँले त्यो निष्ठामा रहेर सेवकाई नगर्नु भएको भए आज सायद यति 35 देखि 40 लाखसम्म विश्वास वृद्धि विस्तार हुन धेरै असम्भव थियो। र मैले यहाँनिर जोड्न खोजेको कुरा के भन्दाखेरि एकताका यस्तो समय थियो, अब विश्वासीहरूले कुनै पनि राजनीतिक कार्यहरूमा, क्रियाकलापहरूमा भाग लिनु हुँदैन, हामी विश्वासीहरू राज्यबाट अलग हुनुपर्छ, राजनीतिक क्षेत्रबाट अलग बस्नुपर्छ, प्रभुको मात्रै साँच्ची गवाही बन्नुपर्छ भन्ने एउटा मूल्य मान्यता थियो। र अब धेरै समयले छर्लाङ मारिसकेको छ, मानिसहरू धेरै परिवर्तनशील भइराखेका छन्, परिवर्तित भइरहेका छन्, परिवर्तनशीलतातर्फ अगाडि उन्मुख भइरहेका छन्। हाम्रो इसाईहरूको अबको भूमिका राजनीतिकप्रति हुनुपर्छ कि पर्दैन?
मेरो अन्दाज र अहिलेसम्म मैले अनुसरण गरेको राजनीतिक भनेको राज्यको नीतिलाई ठिकसँग कार्यान्वयन गर्नु हो, यो कूटनीति होइन। त्यही कारणले बिब्लिकली हेर्ने हो भने राज्य निर्माण गर्नको लागि हितोपदेश 14:34 भन्छ, धार्मिकताले राष्ट्रलाई माथि उचाल्छ। अब मोशा हारुनको कुरो हेऱ्यो भने शद्रक मेशक अबेदनगोको कुरो, नेहेमियाको कुरो हेऱ्यौँ, यतापट्टि अयुबको के भन्छ यिप्तहको कुरो हेऱ्यौँ भने हरेक क्षेत्रमा राजनीतिक मन्त्रीमण्डलमा छन् उनीहरू। त्यही कारणले यिनीहरूले परमेश्वरको डरमा राज्यलाई अग्रपङ्क्तिमा लान सके। तर यहाँ मिस्टेक हाम्रो कहाँ मैले महसुस गरेको हो भन्दाखेरि हारुन पुजारी हो, हारुनले राजनीति लिड गर्नु मिल्दैन। तर मोशा न्यायकर्ता हुन्, शद्रक मेशक अबेदनगोहरू त राजनीतिकमा छ। यिनीहरू परमेश्वरको डरमा, परमेश्वरको अभिषेकतामा राज्यलाई, पब्लिकलाई परमेश्वरको नजिक ल्याए र त्यही कारणले उनीहरूलाई परमेश्वरले उठाउनु भयो। यहाँभित्र फरक के छ भन्दाखेरि नेपालमा हामी क्रिस्चियनहरू कसरी अलिकति पछि पऱ्यौँ भन्दाखेरि पास्टरीय वरदान भएको व्यक्ति पास्टरमा रहनुपर्छ, प्रचारकको वरदान भएको व्यक्ति प्रचारकमा हुनुपर्छ, व्यापारको वरदान भएको व्यक्ति व्यापारमा जानुपर्छ, म्यानेजमेन्टको छ भने म्यानेजमेन्ट जानुपर्छ। तर फरक के हो भन्दाखेरि पुजारीले चाहिँ राजनीतिक हाँक्नु हुँदैन। पुजारी भनेको अहिले हारुनलाई देखिन्छ, तर हामी विभिन्न प्रकारले परमेश्वरको वचनबाट बोल्छौँ, मोशाको कुरो ल्याउँछौँ, न्यायकर्ताको कुरो ल्याउँछौँ, राजाहरूको कुरो ल्याउँछौँ। राजाहरू भइसकेपछि त देश कसले चलाउने त भन्दाखेरि असल परमेश्वरले राजनीतिमा बोलेको व्यक्तिहरू। तर राजनीतिमा बोलाएको व्यक्तिहरूको जीवनमा परमेश्वरको उपस्थितिमा राज्यलाई सञ्चालन गर्ने हो अनि त्यो देश माथि जान्छ। तर हाम्रो देशमा चाहिँ वकिल पढ्दैछ भने पढ्नु हुँदैन भनियो। बिचरा हाम्रो दाजुभाइ हामी सबै त्यस्तै थियौँ, जुन ग्राउन्ड लेभलबाट हामी हुर्क्यौँ। तर अहिलेको कन्टेक्स्टमा हेर्ने भने एकजना पास्टरले कुनै चौकीमा गएर बोल्न सक्दैन, कारण राजनीतिक थाहा छैन र पास्टरले राजनीति गर्नु हुँदैन भनेको सही कुरो। तर परमेश्वरले पास्टरलाई राजनीति बोलाउनु भन्ने कुरा, तर राजनीतिको लागि बोलाएको व्यक्तिहरू आउनपर्छ। जसरी नेहेमियाले उत्तरी राज्य र दक्षिणी राज्यलाई एकीकृत गरे, ऊ राजनीति बोलाएको व्यक्ति होइन र? यता शद्रक मेशक अबेदनगो मन्त्रीमण्डलमा छन्, त्यही कारणले चलाए। यता अर्को हेर्ने भने चाहिँ युसुफ पनि त राजनीतिमा आएको, त्यही कारणले युसुफले सारा संसारको मानिसहरूलाई परमेश्वरको अगुवाईमा अनाज जम्मा गरेर संसारलाई खुवाए, त्यहाँबाट परमेश्वरको महिमा भएको छ। त्यसै कारणले राजनीतिक चाहिन्छ, मण्डलीभित्र राजनीतिक हुनु हुँदैन, तर राजनीति जान्न जरुरी छ।
हजुर, धेरै धन्यवाद छ। यहाँले अत्यन्तै फराकिलो यहाँले आफ्नो अवधारणा, आफ्नो बुझाइ र दृष्टिकोण राखिदिनु भयो, धेरै धन्यवाद। एकदमै साह्रै सारगर्भित विचार धारणा यहाँले राखिदिनु भयो। श्रोता, यस समय हामी छोटो विश्राम लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
त छोटो कमर्सियल ब्रेक पछाडि फेरि पनि हाम्रो यस कार्यक्रममा यहाँहरूलाई फेरि पनि हामी फेरि पनि स्वागत गर्दछौँ र आदरणीय पाहुना आज हाम्रो माझमा हुनुहुन्छ रुबेन राईज्यू र धेरै एउटा सर्वाङ्गीन विचारधारणाबाट अगाडि बढिरहनुभएका व्यक्तित्व हुनुहुन्छ। र रुबेनजी, अब हामी अलिकति केही साह्रै अहिलेको यस वर्तमान परिस्थितिमा हामी इसाईहरूले पनि अब आर्थिक क्षेत्रसँग कसरी पहल कदमी गर्नुपर्छ, आर्थिक क्षेत्रमा कसरी एउटा क्रान्ति गर्नुपर्छ, यो विषयमा अलिकति सेरोफेरो रहेर हामी कुरा गर्नेछौँ। र अहिले हामी हेर्दाखेरि हाम्रो अझै पनि क्रिस्चियन जगतमा आर्थिक जनचेतना, आर्थिक अभिवृद्धि गर्ने जनचेतनाको धेरै नै अझै पनि कमी भइरहेको छ जस्तो लागिरहेछ। बाइबलीय दृष्टिकोणबाट हेर्ने भने, बाइबलीय हिसाब किताबबाट हेर्ने आत्मिक जीवनमा त अब धेरै सबल भइसकेका छन् हाम्रा प्रभुका जनहरू, एकदमै सुव्यवस्थित भइसकेका छन्, तर आर्थिक क्षेत्रले उनीहरूलाई धेरै झटारो लगाइरहेको पनि हामी देख्दछौँ। अबको समयमा, अबको सोचहरूमा क्रिस्चियन जगतमा अर्थशास्त्रलाई अर्थात् आर्थिक पाटालाई माथि उकास्नको लागि तपाईँले के कस्ता दर्शन, सोच, चिन्तन गरिरहनु भएको छ?
धन्यवाद तपाईँको क्वेसनको लागि। अहिले मैले जुन प्रकारको स्टडी गरिरहेको चाहिँ अब आउँदो दिनहरूमा चर्चले नै कुनै व्यवसाय, फ्याक्ट्री हरेक कुरो सुरु गर्नुपर्ने अवस्था देखिन्छ। किनभने हामी बाइबलमा हेर्दाखेरि आदमको छोराहरूले पनि ठुला ठुला एउटा कृषि फर्महरू गरेको देख्छौँ।
हाबिलले, कैनले, उनीहरूलाई आफ्नो व्यवसाय छ। अब्राहमको विषयमा हेऱ्यो भने लगायत विभिन्न क्षेत्रमा हेऱ्यो भने अब क्रिस्चियनहरूले आउँदो 10 वर्षको लागि अहिलेदेखि नै केही योजनाहरू तर्जुमा गर्नुपर्ने हुन्छ। जब तपाईँ र मैले चर्चले नै कुनै फ्याक्ट्री कुनै कुरोमा लगानी गरेर अगाडि बढ्न सकेन भने आउँदो 10 वर्षदेखि उता क्रिस्चियनहरूलाई धेरै नै अप्ठ्यारो परिस्थिति छ। त्यसै कारणले अब तपाईँ र मैले यहीँ नै आर्थिकको विषयमा कसरी आफ्नो खुट्टामा उठ्ने त्यो कुरो गरेन भने हामी पछि पर्दैछौँ। त्यही कारणले अब हामीले हनीको भनौँ अथवा पशुको विभिन्न प्रकारको फलफुलको हरेक छ नेपालमा। त्यही कारण यी कुराहरू चाहिँ हामीले बसेर छलफल गरेर अगाडि बढ्नुपर्ने। तर यस्तो खालको अनरहरू चाहियो परमेश्वरसँग डराउने व्यक्तिहरू, जसको कारणले त्यहाँबाट आएको आय स्रोतले परमेश्वरको महिमा हुनुपर्छ। तर नेपालमा समस्या एउटा छ, परमेश्वरसँग अलिकति नडराउने प्रवृत्तिको कारणले हामी पछि परेका छौँ। अब नेपालमा चाहिँ अबको 10 वर्ष पछाडि ठुलो अनिकाल आउँदैछ।
हजुर
अहिले हाम्रो नेपालमा भएका जवानहरू जवानीहरू सम्पूर्ण विदेशतिर पलायन भइरहेको छ। अब विदेशमा कमाएको पैसाले नेपालमा अबको 10 वर्ष पछाडि खान पुग्दैन।
हजुर हजुर
जस्तो अहिले एउटा कुरो के देखियो भन्दाखेरि, जस्तै हाम्रो दाजुभाइहरू अमेरिकामा कता कता गएर ग्रिन कार्डहरू पाइरहेछ, पछाडि 50 वर्ष पछाडि उनीहरूलाई रिटर्न पठाइँदैछ। त्यहाँ ग्रिन कार्ड पाएको छ, त्यहाँ राम्रो पैसा कमाएको छ, त्यो कुरो चाहिँ अहिले नै नेपालमा इन्भेस्ट गर्नुपर्ने छ। किनभने हाम्रो दाजुभाइहरू ग्रिन कार्ड पाएर राखेको छ, 50 वर्षको लागि मात्रै तिनीहरूले प्रयोग गरेको छ। तिनीहरूको ग्रिन कार्ड छ, तल कोड नम्बर छ, उनीहरूको चिप छ। अनि अर्को कुरो, उनीहरूले एउटै टेबलमा एउटै काममा उनीहरूको $10,000, हाम्रो मान्छेले $5,000, जसको अर्थ दोस्रो नागरिक। र अब यो ग्लोबलाइजेसन संसारभरिको अब नीति यो छ कि त्यहाँको मूलवासीहरू सक्रिय भएपछि हाम्रो मान्छेले काम पाउँदैन, त्यसपछि नेपाल फर्काइदिन्छ। त्यति बेला नेपालमा सबै विदेश गएर नेपालमा काम गर्ने मान्छे कोही पनि छैन। र नेपालमा त्यति बेला के खाने? नेपालीले सबै बाहिरबाट आएको चिज किनेर खानुपर्ने हुन्छ। त्यो भएको कारणले विदेशमा कमाएको पैसाले नेपालमा खानु पुग्दैन। अब नेपालमा तपाईँ र मैले युसुफको टेक्निक पवित्र आत्माद्वारा सिक्नुपर्छ र परमेश्वरले सबै कुरो सिकाउनुहुन्छ। एक कट्ठामै परिवार धान्नको लागि परमेश्वरको ज्ञानबाट हामीले वैज्ञानिक प्रकारले कृषि गर्नुपर्छ। हाम्रो दाजुभाइ काका मामा बडाहरू मरिरहेको छ, उनीहरूकोमा सुसमाचार पुर्याउनको लागि तपाईँ र मैले आर्थिकमा एकदमै क्रान्ति गर्नुपर्छ। मेरो अनुभव चाहिँ यो हो।
धेरै धन्यवाद। यहाँले लामो समयपछि अबको समय, अबको 50 वर्ष पछाडि के हुँदैछ, कस्तो हविगत बेहोर्नु पर्नेछ हाम्रा मानिसहरूले जो विदेशमा गएर PR अथवा पर्मानेन्ट रेसिडेन्ट ग्रिन कार्ड पाउने व्यक्तिहरू, उहाँहरूले कसरी चाहिँ अब आफूलाई तयार गर्नुपर्छ कि पछि आफ्नो कर्मभूमिमै सुरक्षित ल्यान्डिङ गर्नको लागि, यो पनि यहाँले एक प्रकारले भन्ने भने यहाँले प्रोफेटिकली बताइदिनु भयो, यो प्रेडिक्सन नै हो र यो भनाइसँग म पनि धेरै सहमत छु। हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ र अब म तपाईँलाई एक दुईवटा महत्त्वपूर्ण कुराहरू सोध्न चाहन्छु। यहाँ त एकदमै सुसमाचार प्रचारमा पनि लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ र यहाँ एउटा प्रेरित सेवकाईमा नि आबद्ध हुनुभएको कुराहरू मैले जानकारी पाएको छु। रुबेनजी, तपाईँले अहिलेसम्मको यो 27 वर्षको सेवाकाईमा तपाईँको दान वरदान कुन हो, तपाईँको बोलावट, तपाईँले कुन बोलावट र दान वरदानलाई कसरी चलाउनु भयो?
मेरो टिचिङ, हिलिङ र प्रचार
हजुर।
3 टाइममा म काम गरिरहेको छु। जब बिमारले भेट्छु, प्रार्थना गर्छु, 99% चङ्गाई, त्यहाँबाट मानिसहरू प्रभावित हुन्छ। अनि म फलोअप गर्छु, सुसमाचार सुनाउँछु र सिकाउँदाखेरि चाहिँ मैले सिकाउँदा सिकाउँदा नै मलाई एक प्रकारको प्रकाश आउँछ
हो, हजुर हजुर। भनेपछि अक्सर गरेर यहाँ जति पनि चङ्गाईको सेवकाई, प्रचारको सेवकाई जे जति गर्नुभएको छ, अक्सर यहाँ सफल भइरहनु भएको छ।
एकदमै।
के छ त यस्तो प्रकारको एउटा फलदायी सेवकाई गर्नको लागि, प्रभावशाली सेवकाई गर्नको लागि, परमेश्वरको शक्ति र सामर्थ्य आफ्नो सेवकाईमा प्रदर्शन हुनको निम्ति र फलहरू फल्नको निम्ति एउटा सेवक कस्तो प्रकारको सेवक हुनुपर्छ, उसले के कस्ता जिम्मेवारीहरू निर्वाह गर्नुपर्दछ?
धन्यवाद। यसमा मैले यत्तिका वर्षको अनुभवमा पहिले कुरो पवित्रता जीवन, दोस्रो कुरो परमेश्वरको आज्ञा, यो दुईटा भइसकेपछि तपाईँ र ममा भएको वरदानमा परमेश्वर आफैले काम गर्नुहुँदो रहेछ। परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ भन्ने हाम्रो सोच, तर हामीलाई परमेश्वरले नचलाउनु हुँदो रहेछ। हामीले आज्ञाकारिता र पवित्रता जीवन भएको कारणले हाम्रो जीवनमा परमेश्वर आफै काम गर्नुहुँदो रहेछ।
ओहो, हजुर, धेरै धन्यवाद छ। अन्तमा जाँदा जाँदै यस आशिषका पलहरु कार्यक्रम हेरेर बस्नुहुने हाम्रा सम्पूर्ण देश विदेशमा रहनुभएका मित्रहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
आगामी दिनहरूमा मात्रै नभएर जहिलेसम्म तपाईँ र मलाई यस पृथ्वीमा परमेश्वरले राख्नुहुन्छ, हिब्रू 4:13 अनुसार सबै राम्रो नराम्रो लेखा दिनुपर्छ। त्यसै कारण तपाईँ र मलाई परमेश्वरले यति के भन्छ बहुमूल्य रगत बहाएर स्वर्ग छोडेर तपाईँ र मेरो आउनु भएको, राजाहरूको राजा प्रभुको प्रभु तपाईँ र मलाई भेट्नु आउनु भएको। त्यसै कारणले परमेश्वरसँगको सम्बन्ध चाहिँ खेला चाहिँ नठानौँ एकदमै सिरियसली, किनभने तपाईँ र म यहाँ संसारमा देखाउनको लागि मात्र होइन, इटर्निटीको लागि, अनन्त जीवनको लागि परमेश्वरसँगको सम्बन्ध कायम गर्नको लागि तपाईँ र मलाई बोलाइएको छ। त्यस कारण दुःख सुख गाह्रो खाँचो त्यसलाई तपाईँ र मैले ठुलो नहेरेर परमेश्वर बाहेक अरू केही पनि छैन। धन्यवाद, त्यही भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, सहभागिता जनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
यो हो आशिषका पलहरु।